हेलो गाइस, दर्शन नमस्ते। आज भने चाहिँ म घुम्नु गइरहेको छु अनि हजुरहरूलाई के दृश्यहरू देखाउने छु अनि मनोरञ्जन चाखलाग्दो भिडियोहरू म लिएर आउनेछु। अनि मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। हस् त म चाहिँ आज जाँदैछु।
हेलो गाइस दर्शन, फेरि है म चाहिँ यहाँनिर चौरस्ता आइपुगेको छु है। मैले चाहिँ किन म्युट गरेको भन्दाखेरि चाहिँ है यहाँनिर चाहिँ एउटा म्युजिकहरू बज्दै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ म्युट गरेर चाहिँ है मैले आफ्नै भोइस है दिइरहेको छु। अनि साथै आज चाहिँ हेर्नुहोस् होला यहाँ चौरस्ताको है एकदमै रमाइलो दृश्यहरू, अहिले टुरिस्टहरू पनि धेरै आइरहेको छ है। अनि तपाईँले यहाँ देखिराख्नु भएको छ है हाम्रो चाहिँ यहाँ कवि है भानुभक्तको चाहिँ स्ट्याचु है पनि देखाइरहेको छु तपाईँहरूलाई होइन। यहाँनिर चाहिँ एकदम टुरिस्टहरू चाहिँ एकदम भिडभाड है। आज चाहिँ पुरा अहिले चाहिँ एकदम दार्जिलिङमा चाहिँ अहिले एउटा के भनिलौँ एउटा सिजन लागिरहेको छ होइन त है। त्यो भएर चाहिँ अन्त तपाईँहरूलाई पनि एउटा यहाँ सानो भिडियो देखाउन गइरहेको छु, हेर्नुहोस् होला तपाईँहरूले है। हल्का त्यहाँमाथि चाहिँ टाइक्वान्डो एकदम कराटे मास्टरहरू चाहिँ यहाँनिर कराटे सिक्नु हुँदैछ है, त्यहाँनिर सिकाउनु हुँदो रहेछ एकजना गुरुबा गुरुआमाले है। एकदमै यहाँ चाहिँ अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ दार्जिलिङ है यहाँ चौरस्तामा चाहिँ है। यो चाहिँ एकदम पहिला टुरिस्ट ब्रिटिसको पालोमा चाहिँ है यहाँ चाहिँ नेपालीहरू गोर्खाहरू चाहिँ कोही पनि जानु पाउँथेन रहेछ नि त यहाँ चाहिँ पहिला चाहिँ। तर अहिले चाहिँ सबै यहाँनिर चाहिँ है बस्नुदेखिको लागि टुरिस्टहरू है जब उयोहरू अब भनिलौँ अब है कोहीहरू अब गएकोदेखिको चाहिँ होइन यहाँनिर चाहिँ अहिले। अब यहाँ चाहिँ म है क्यापिटलमा चाहिँ एउटा यहाँनिर है सुपर एक्सप्रो भन्ने एउटा सानो एउटा मेल उयो भनौँ न अब के के है लुगाफाटाहरू पाउने है, कतिवटा घरमा पाउने घरेलु चिजहरू पाउने चाहिँ यहाँ सामान है यो भित्र पाउँदो रहेछ, अहिले लागिरहेको रहेछ होइन यहाँनिर सुपर एक्सप्रो है। अनि तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, हेर्नुहोस् होला। यहाँ म त क्यापिटलमा जाँदैछु है, तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउने छु। यहाँको एकदम दामी है, यो भित्र चाहिँ एकदम दामी दामी साल दोकानहरू रहेछ है हाम्रो नेपालीको होइन। तपाईँहरू आउनु सक्नुहुन्छ है, यहाँ आएर चाहिँ किन्नुहोस् होला। यहाँनिर चाहिँ हातमा लाउने है ब्यान्ड है बनाउनु हुँदैछ हाम्रो बहिनीले चाहिँ, एकदमै राम्रो है, चटक्कै हेर्नुहोस् होला कति राम्रो सुन्दर है। अब यहाँभित्र चाहिँ अब सालहरू नै त्यस्तोहरू अब धेरै कुरोहरू अब खानेकुरोदेखिको ल्याएर है धेरै स्टलहरू चाहिँ यहाँभित्र राखेको रहेछ नि त। त्यो भएर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। हेर्नुहोस् होला, अब बसेको बेलामा कोही कोही बेला यसो घरमा बसेको बेलामा चाहिँ यसो तपाईँहरूलाई पनि एउटा भिडियो है देखाउनको लागि चाहिँ म यसो बजारतिर निक्लिएको थिएँ नि त। यहाँनिर पनि एकदम नानीहरूले खेलाउने कुरोदेखिको ल्याएर है थुप्रै थुप्रै कुरोहरू पनि यहाँ रहेछ है। एकदम यहाँ त अहिले बेसी जस्तो हाम्रो नेपालीभन्दा चाहिँ टुरिस्टहरू चाहिँ बेसी रहेछ यो भित्र चाहिँ है, किन्ने ओर्ने के के है यो भित्र दोकानमा है। अब म चाहिँ यो भित्र पनि पस्दैछु है, यो भित्र चाहिँ के कस्तो रहेछ भनेर होइन गइरहेको छु, तपाईँलाई म देखाउने छु यो भित्रको पनि है। अनि यहाँ साइडमा चाहिँ चियापत्तीको है सानो स्टल राखेको भएको रहेछ है, भाइले है बसिराख्नु भएको छ। अनि भित्र चाहिँ झोलाहरू होइन, झोलादेखिको ल्याएर यहाँ पानहरूदेखिको ल्याएर धेरै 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 पाउने है पाउँदो रहेछ। हेर्नुहोस् होला यहाँ मिठाईहरू है, काजु किसमिस यो चेरीहरू पनि अरे त्यति यस्तो राम्रो राम्रो चिजहरू चाहिँ हामीलाई खायो भने चाहिँ राम्रो एउटा एनर्जी पाउने चिजहरू पनि पाउँदो रहेछ। अनि यहाँ साथै यहाँ जुत्ताहरू पनि है यहाँनिर हेर्नुहोस् होला है। अनि झोला ब्यागहरू है जुत्तीहरू पनि धेरै यहाँ चाहिँ राखेको रहेछ नि त। अनि तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर है। हेर्नुहोस् होला, तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि यहाँनिर चाहिँ सालहरू भयो, कुर्ताहरू भयो होइन। अनि यहाँ चाहिँ उहाँको चाहिँ पान दोकान रहेछ होइन, उहाँको चाहिँ बनारसी पानहरू पाउँदो रहेछ यहाँनिर चाहिँ है। उहाँले चाहिँ अब बनारसी पानहरू पाउँछ, उहाँले देखाउनु हुँदैछ होइन, मलाई यस्तो यस्तो छ चिज भनेर देखाउनु हुँदैछ है। अनि सस्तो दाम रहेछ, 50 रुपियाँ सोली रहेछ होइन। यो भित्र चाहिँ एकदम दामी अब है, यहाँ हेर्नुहोस् होला आर्ट्स है गरेको रहेछ होइन, पेन्टिङको है, यस्तो दामी हो सुपर। हेर्नुहोस् त यस्तो दामी है, तपाईँहरूलाई देखाउन गइरहेको छु। आएर तपाईँहरूले लिनु सक्नुहुन्छ है, किन्नु सक्नुहुन्छ है यहाँनिर आएर चाहिँ है। मेरो भिडियो मार्फत नै तपाईँहरूलाई है देखाइरहेको छु। यस्तो दामी दामी चिजहरू यो भित्र छ होइन।
आउनुहोस् होला है, यहाँनिर केही तपाईँलाई एकदम चाहिने है सामानहरू पनि यहाँ पाइन्छ होइन। यस्तो राम्रो राम्रो है सानसानो काँटोको स्कुलदेखिको ल्याएर थुप्रै थुप्रै एउटा झुन्डाउने घडीहरू हेर्नुहोस्, डिजाइन डिजाइनको है, कस्तो दामी दामी छ चिजहरू है। तपाईँहरू आएर यहाँबाट खरिद्नु सक्नुहुन्छ है, लिनु सक्नुहुन्छ। आउनुहोस् होला क्यापिटलमा यो चाहिँ है, बिग बजारदेखिको ठिक माथिल्लोपट्टि है। यता चस्मा दोकान, यहाँ पोतीहरूदेखिको ल्याएर डल्लै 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 पाउनुहुन्छ तपाईँले होइन। यस्तो राम्रो राम्रो चिजहरू छ यहाँनिर चाहिँ, हेर्नुहोस् त, के दामी छ हेर्नुहोस् त। अब यहाँ चाहिँ किताबको स्टल है, बुकहरू, यहाँ चाहिँ बुकहरू पाउँछ है तपाईँले। अब थुप्रै किसिमको बुकहरू यहाँ पाउनु सक्नुहुन्छ तपाईँले है, आएर लिनु सक्नुहुन्छ। यहाँ सालहरूको दोकान भइहाल्यो है। यहाँनिर चाहिँ एउटा अर्ग्यानिक है, उहाँहरूले एउटा सेन्ट बनाउनु हुँदो रहेछ है, बोतलमा हालेर बिक्री गर्नु हुँदो रहेछ। हेर्नुहोस् होला, यो सबै अर्ग्यानिक चिजको नै बनाउनु हुँदो रहेछ है। अनि टक्क जाँदा जाँदै जाँदै थिएँ है, अन्त हाम्रो बहिनी चिनाजान है, उहाँलाई पनि भेटेँ है। बहिनी सानो भिडियो बनाउँछु ल भनेर त उहाँ त लजाउनु भयो बहिनी होइन। टक्कै म त्यहाँबाट गएँ होइन। टक्कै हेर्नुहोस् होला, यहाँनिर अब यस्तो दामी दामी है सामानहरू छ यहाँनिर होइन, क्लिपहरू है किन्नु हुँदैछ है। यहाँनिर चाहिँ अन्त घरमा चाहिने सामानहरू रहेछ है।
अन्त यहाँनिर चाहिँ एउटा।
यहाँनिर लुगा रहेछ है, एकदमै राम्रो रहेछ है। यसको प्राइस चाहिँ 150 है, 150 रुपियाँ खालि रहेछ होइन। यसले चाहिँ जति पनि भाँडा भयो, अब गाडीहरू भयो, ऐना मिनरहरू सबै पुस्नु हुने है। एकदम यो लुगाले चाहिँ टक्कै जति नै पानी भए तापनि त्यसमा सोसिँदो रहेछ होइन। टक्कै निचारेपछि है, उहाँले चाहिँ मलाई देखाउनु हुँदैछ नि त है। त्यहाँनिर चाहिँ मैले किन चाहिँ अब म्युट गरेको भन्दा चाहिँ त्यहाँनिर चाहिँ एउटा गीतहरू बज्दै थियो र है, एउटा कपिराइट है हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भिडियोलाई चाहिँ है म्युट गरेर चाहिँ होइन बनाइरहेको छु है। उहाँले चाहिँ देखाउनु हुँदैछ है। कपालहरू पनि अब अहिले चाहिँ चिसो छ भने पनि कपालहरू सुकाउँदा हुन्छ होइन, यसले पुसपास गरेर छिट्टो सुक्छ अनि टक्कै पानीमा धोएपछि पनि हुन्छ भनेर है। अनि उहाँले देखाउनु हुँदैछ है। ग्लासहरू पनि यसमा स्क्र्याचहरू हुँदैन है। हेर्नुहोस् होला यो भिडियो चाहिँ हेरेर है, तपाईँहरूले केही तपाईँहरूलाई चाहिने है सामानहरू छ भने चाहिँ तपाईँहरू त्यहाँ गएर चाहिँ किन्नु सक्नुहुन्छ, खरिद्नु सक्नुहुन्छ है। Thank you for watching है। भिडियो हेर्नुहोस् होला, तपाईँहरूले मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर पनि गर्नु।